आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु, सन्चै छु बाबु।
एहे
आज क्या सन्चै क्या बेसन्चै, घाँटी दुखेको छ, यहाँ यस्तो भएको छ, ज्वरो आएको छ,
ए
यहीको लागि मात्रै हो, नत्र त म त सुतेको सुत्यो।
ए ए रोक्सी पार्न लानु भएको रहेछ। कति बोतल पारिसक्नुभयो आमा?
यही हो, कति बोतल आउँछ?
यही हो। कति बोतल आउँछ आमा?
5 बोतल जति आउँछ होला।
ए 5 बोतल है। हामीले खानु त होला आज।
खाने त नि, खाने खाने
आलुसित रोक्सी मिठै हुन्छ के रे?
कहिले त हुन्छ, किन खाएको भए पो थाहा हुन्छ।
आमाले रोक्सी पार्ने रोक्सी नखाने हो त्यसो भए होइन?
म त खान्न,
किन खानु न आमा रोक्सी?
म कहिले पहिल्यैबाट खान्न क्या।
ए हो र?
हो,
अरूलाई खाएर ढलाइदिने, आफूले नखाने।
नखाने
किन यस्तो गर्नुहुन्छ आमा?
के गर्ने त, अचम्मले नचाहिने त नखाए पनि हुने रहेछ क्या।
ए भनेपछि तपाईँले रोक्सी पारेर बेच्नुहुन्छ कहिलेकाहीँ?
बेच्दैन कहिले पनि होइन।
हो र? ए कसैलाई पावर पठाइदिने हो? ए ए
कोही पाउर दिनेको लागि क्या, पाउर दिनेको लागि भोलि पर्सि जानु परेको छ अस्पतालमा, अन्त छैन, 1 रुपियाँ छैन।
ए
ओ आज ऊ यहाँमा पनि
ए आज हाम्रो साथीले 500 दिनुभयो, बाटो खर्च त हुने भयो,
बाटो खर्ची कहाँ हुन्छ, कहाँ पुग्छ?
हुँदैन?
अझ उता 300 रुपियाँ जाँदा, 300 रुपियाँ आउँदा लाग्छ।
जान? ओहो पुगेन अझै।
है पुगेन। कहाँबाट हुन्छ र रिक्सी पानी गरेर त हुन्छ नि पैसा। म कहाँबाट
त्यसपछि यो रोक्सी पारेर बेचेर थप्नुहुन्छ?
कहाँ छ भने भोलि जानु परेको छ।
थप्न पर्यो गरी अब बरु पावर नलाने,
यो पनि पाउ उहाँ नगई नहुने छ।
खर्च हुने भयो आमालाई पाउनु हुँदाखेरि होइन? यो खर्च भयो गरेर पाउनु नजानु भयो आमा।
खै बोलान्छन् अन्त, अब जिउँदैलाई पो बोलान्छन् होइन, मरेपछि कहाँ बोलान्छन् त।
हो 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 के अरे फेरि खर्च हुन्छ पुरै, उता खर्च भरिदिन्छन् पनि होला क्या आमालाई।
खर्च त हुन्छ, अब भर्छन् खर्च।
घाटै घाटामा आमा त
ओइ कहाँको खर्च भराउनु गरे।
भराउन्नन्। ए आमा, अनि हामीलाई आज के खुवाउनुहुन्छ त? भोक लाएर आएको आमा त तपाईँ आलु मात्र?
आलु खान्छु, यो रुक्सी खान्छु,
रोक्सी फेरि हामीले खाइदिएर फेरि पावर के लानु त आमा?
खास खोज गरौँला नि।
अन्त खोज्नु जाने?
अन्त खोजेर भए पनि पुऱ्याउनु पऱ्यो नि, कहाँ त चुल्होमा रोक्ने।
अह त्यही त नि। तपाईँको बुढाले रोक्सी खानुहुन्थ्यो पहिला?
त्यसबारे खान्थ्यो,
हो? रोक्सी खाएर कतिको राम्रो गफ गर्नुहुन्थ्यो?
राम्रै गफ गर्थ्यो, त्यस्तो होइन।
ए फाइट त हुन्थेन? फाइट त भएन होइन?
हामी त जिन्दगीमा त्यस्तो फाइट त हुन्न, भएन।
ओहो तपाईँको बुढा जो स्वादै हुनुहुँदो रहेछ राम्रो।
साह्रै थियो
ए यहाँ कसैको बुढाले त रोक्सी खाए त फाइट गरे फेरि।
फाइट गर्नु, स्वास्नीलाई पिट्ने हो। म त त्यस्तो होइन।
त्यस्तो बुढाहरू मनपर्छ कि रोक्सी खासी गरेर मिठा मिठा कुरा गफ गर्ने बुढा मनपर्छ?
त्यो न्या कोचा कोचा लिएर आरो त्यो फाइट खेल्ने बुढा र मिठो बोल्ने बुढाको तिमीलाई आजकल होला नि त।
ए अब खै अब हाम्रा बुढीहरूले केही पनि मन पराउनन् के अरे, फाइट खेल्नु मन पराउनन्, खाएको
म त मनपर्छ, हामी त कहिले फाइट पनि खेल्दैन, त्यो फाइट खेल्नेहरूलाई देख्नै माग्दैन।
हो? फाइट खेलेर तपाईँले उल्टो उसलाई फाइट दिनुहुन्छ होला तपाईँले। कडा हुनुहुँदो रहेछ आमा।
अहिले त यहाँ तरान परान गयो र पो
जमाना बलियो पनि हुनुहुन्थ्यो होला क्या आमा होइन तपाईँ त?
ए कहिले त भयो त्यस्तो लड्ने भए बोल्यो कि नबोल्यो विचार हुने थियो।
लड्नु भएन।
कसैको कसैसित लग्रा पनि गरिनँ, झगडा पनि गरिनँ, लड्ने पनि लडिनँ क्यार।
ओहो त्यही त नि। अब आमाका एउटा छोरी र एउटा छोरा भएको भन्नुभयो कि होइन? मर्नुभयो?
मर्याको त्यो नमर्याकोलाई मर्याको भन्छन्,
ए एउटा छोरा त होइन, ढाँट्न त भएन के अरे होइन?
दाँत्नु त भन्न नि होइन।
अनि छोरा होइन तपाईँको इन्डिया गएको पछि गएको बेला बितेको होइन, इन्डियातिर बितेको होइन?
इन्डियातिर बितेको कहाँ हो, कहाँ मलाई इन्डिया
ए काजक्रिया गर्नुभयो?
गरेको
ए अनि छोरी के गर्दा बित्नुभयो त?
थलियाको हो।
छोरी के भएको छोरीलाई?
छोरीलाई क्या होला, के क्या भएको हो त भयो। उस बेला अस्पताल सस्पताल पनि थिएन, अनि त्यसै थलियाको भन्दै राख्दै गर्दा मर्याको।
थिएन थिएन। ए हो र? हस्पिटल लानै पाउनु न, हस्पिटल थिएन?
अस्पताल थिएन उस बेला।
ए
अस्पताल कहाँ थियो त?
थिएन है।
अहिले चालु भएको त हो।
अनि आमालाई त्यस्तो खालको बिरामी, ठुलो बिरामी हुनुभयो कि भएन आमा तपाईँ?
3 महिनासम्म मैले के चाल पार्न थिएँ।
त्यस्तो बिरामी हुनुभयो।
ए त्यस्तो बिरामी भएको।
अनि त्यति बेला के दबाई गर्नुभयो त तपाईँले?
क्यार दबाई गर्छन्, क्यार दबाई एकपालि मर्याएको पनि हौँ।
ए
यो मर्नु त सजिलो पो रहेछ।
किन आमा?
हेरेको थिएँ म त स्वात्तै गएछु क्या।
ए
कति बेला बिन्ज्या त भयो, उस बेला पो त्यो कोहीले मासु त्यो सानो दुखीहरूमा हाल्दै थिए, कोहीले पर्छ्याउलामा त्यो उन्याको जराहरूमा केप्दै थिए। त्यस बेला पो जागेछु क्या म त।
मासु काट्न लामा जाग्नुभयो? किन त्यस्तो भएछ?
हो त्यो बेला चाल पायो, म त केही पनि चाल पाइन थिएँ 3 महिनासम्म
3 महिनासम्म बेहोस हुनुभयो?
बिहोस थिएँ।
ओहो, के भएछ तपाईँले त्यस्तो?
क्या हो क्या हो,
अनि सबैले माया मारेछ नि त्यसो भए तपाईँलाई त?
माया मार्याएको काल सबैले माया मार्याएको, बिहोस भयो।
ए बेहोस हुनुभयो तपाईँ? ए त्यस्तो पनि हुनुभयो आमा है? त्यति बेला श्रीमान हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो नि तपाईँको?
थियो।
त्यति बेला श्रीमान सँगै हुनुहुन्थ्यो? ए कति आत्तिनु भयो होला है श्रीमान त? ओ आलु पाको आमा, यो आलु उसानेको मिठो हुन्छ कि पोलेको मिठो हुन्छ आमा?
पहिलाको मिठो हुन्थ्यो यार, कारण छन्रो जेमार
ए हो र? ए अनि आमाले आलु कहिलेकाहीँ त आलु मात्र खानुहुन्छ, भात पकाउनु न?
कहिले कहिले त आलु भात पकाउँछु, कहिले कहिले आलु,
पोलो।
कहिले आलु खान्छु। साथीहरू छन्, कहाँ छन्?
साथीहरू
अहिले ती मिकी मारा सिनानी आना राड मी जाँदो।
कसका साथी आमा हाम्रा? छैनन् आमा हाम्रा साथी त। यो आलु कसले बनायो होला आमा है? आलु कति मिठो।
भोटेले बनाएको, भोटेले बनाएको,
हजुर को यो भोटे भन्ने?
भोटे भयो क्यारको सिकाइदिने भोटे,
मैले बनाएको भन् त उसले
भोटेले म बनाएको हुन्छ, म उब्जाएको भन्छ भोटेले।
भोटेले भएको आमा भयो, म पुग्दिउँ।
औ बाबु पुग, ए टाउको दुख्यो,
आमाको सेवा गर्न यति सधैँभरि यतै बस्नुपर्छ क्या आमा?
बस ल भन्छ खाऊ छोरो त अब त पोयो गयो भयो।
हेर्नु
ए
ल खान त दिनु पर्यो क्या आमा
दिनु पऱ्यो नि।
होइन? अब अरू के खानिदिनुहुन्छ त? अरू अलि अरू केही खानिदिनु न आमा।
के दिने? चिया पकाइदिउँ है, भात पकाइदिउँ है।
भातमा मासु छ?
छैन मासु, के को मासु छ? खोइ मासु ल्याइदिनु न हौ। त्यो मासुमा हालौँ भन्दा पनि त्योले मासु जान्न, के कन होइन।
हजुर हामी भोक भोकै आएर यहाँ पैसा नभएर तपाईँ कहाँ खानु लाखौँ। अब यता तपाईँले खाना दिनुभएको त्यही अब उता खाने, यता तपाईँले दिइयो भयो त हो कि आमा? आयो भयो आमा, भयो। आलु पोल्ने चाहिँ आमा, यो आलु त पोल्ने छ यो गिजा आलुले होइन?
पोल्छ पोल्छ।
अनि आमा बिरामी हुनुभएको रहेछ होइन? घाँटीमा के भएको?
क्या भयो क्या भयो?
कहिलेदेखि यस्तो भयो आमा?
आज त 4 दिन भयो।
ए 4 दिन भइसक्यो? औषधि गर्नु भएन आमा? निल्न केही भएन?
निल्ने केही पनि हुन्न।
ए के भएर यस्तो भयो? डक्टरलाई देखाउनु भएन?
भोलि जाला भनेको छु क्या, जाग्री छु,
ए झाँक्रीसम्म जाने?
जाग्री छु जाने।
हस् हुन्छ आमा होइन, हामी चाहिँ आउँदै गर्छौँ है। आम किन आमा? आमा हामी आमा
आउने
के आउन छोडिदिउँ?
जसुकै गरेर
किन आमा? भयो आउँदै गर्छौँ, त्यही राख्नु। यो बोक्रा खाना पनि डरेको भएछ क्या आमा,
दरियाको झन् राम्रो हुन्छ, पुती हुन्छ, हो राम्रो हुन्छ।
हो र?
यो पेटमा ठिक हुन्छ क्या यो दरियाकोले।
हस् हुन्छ आमा है, हामी आउँदै गर्छौँ है, जान्छौँ है। हस् नमस्ते आमा।
नमस्ते।